ल मैले क्लास रेकर्ड पनि सुरु गरेँ। ओके ल, थर्ड इयर कम्प्लिट हुनुभयो ल ल ओके ल हुन्छ ल है त ल। ओके अब सबै कुरा छोडिदिनुहोस्, मैले भिडियो रेकर्ड गरिसकेँ, बाँकी कुरा भरे गरौँला। सबैलाई गुड मर्निङ नमस्ते, सबैलाई गुड मर्निङ नमस्ते। हामी बिबिएस सेकेन्ड इयरमा छौँ र हामीले बिबिएस सेकेन्ड इयरको फाइनान्स पढ्दैछौँ। बिबिएस सेकेन्ड इयरको फाइनान्समा हामी सुरु डेमो क्लास छौँ है। अहिले मैले पुरानो साथीहरू पनि हुनुहुन्छ, नयाँ साथीहरू पनि हुनुहुन्छ। पुरानो साथीहरू अहिले सर यो त हामी त पछाडि च्याप्टरमा थियौँ भनेर त्यतापट्टि नजानुहोस्, नयाँ साथीहरू पनि हुनुहुन्छ, त्यही भएर हामी जिरो लेभलबाट पढ्ने भनेको छौँ, त्यही भएर मैले सुरुबाटै जान चाहेको हो। ओके ल ठिक छ। च्याप्टर नम्बर 1, यही च्याप्टर नम्बर 1मा अनि च्याप्टर नम्बर 9मा थ्योरी छ। च्याप्टर 1 र च्याप्टर नम्बर 9मा एकैछिन पख्नु ल। मार्केटिङ ए ल अनि के अरे च्याप्टर नम्बर 1 र च्याप्टर नम्बर 9मा थ्योरी छ। च्याप्टर नम्बर 1 र 9 को थ्योरी मध्येमा 1 को थ्योरीबाट कम्पलसरी एउटा क्वेसन आउँछ। क्वेसन पनि फिक्स जस्तै हो ल, क्वेसन पनि फिक्स जस्तै हो, मजाले ध्यान दिने, फिक्स जस्तै हो। छोटो च्याप्टर छ, 10 मार्क्स अथवा 12 मार्क्स। कसै चाहिँ डेमो क्लास लिन आएको, पछि म क्लास चाहिँ पढ्दिनँ डेमो क्लास मात्रै पढ्छु भन्ने हुनुहुन्छ भने पनि 12 मार्क्स तपाईँलाई गोजीमा छ ल। ओके ल, च्याप्टर नम्बर 1 हाम्रो इन्ट्रोडक्सन टु फाइनान्सियल म्यानेजमेन्ट भनेको छ। अब हामी फाइनान्स सब्जेक्ट पढ्दैछौँ भने पहिला फाइनान्स भनेको के हो, फाइनान्स भनेको के हो त्यो पहिला बुझाउँ, ख्याल गर्नुहोस् है। फाइनान्स तपाईँले त फाइनान्स पहिलोचोटि पढ्दै होला नि त, रेगुलर साथीहरूले त फर्स्ट इयर अकाउन्टसम्म आइपुग्दा फाइनान्स थिएन होला, क्लास 12मा पनि छ नि त थोरै फाइनान्स छोटो च्याप्टर छोटो सब्जेक्ट राखिदिएको थियो होला, सानो थियो जस्तो लाग्छ होइन, कतिले पढ्नुभयो कतिले पढ्नु भएन। फाइनान्सलाई नेपालीमा वित्त भन्छौँ, त्यो वित्त भन्छौँ। त फाइनान्स भनेको चाहिँ कुनै पनि बिजनेस गर्दाखेरि पैसा म्यानेज गर्ने र त्यो म्यानेज गरेको पैसालाई कसरी मजाले धेरै फाइदा कमाउने गरी त्यो पैसालाई युटिलाइज गर्ने, प्रयोग गर्ने भन्ने कुरासँग सम्बन्धित विषय हो है। फाइनान्स भनेको पैसा, फाइनान्सको अर्थ नेपाली ठेट शब्द वित्त भन्छ, फाइनान्स भनेको नेपाली शब्द वित्त भन्छ होइन। अब फेरि फाइनान्स भनेको अर्थ पनि हो क्या, बुझ्नु भएन? फाइनान्स मिनिस्ट्री भनेको अर्थ मन्त्रालय होइन त, बुझ्नु भएन? फाइनान्स मिनिस्ट्री भनेको अर्थ मन्त्रालय हो नि त, त्यही भएर फाइनान्स भनेको वित्त पनि हो, बुझ्नु भएन? नेपालीमा त्यसलाई अर्थ पनि भनिन्छ। यसको समग्र भन्न खोजेको पैसा, फाइनान्सको अर्थ पैसा, फाइनान्स भनेको पैसा म्यानेजमेन्ट गर्ने, बिजनेस गर्न पैसा जुटाउने र जुटाइसकेको पैसालाई बबाल फाइदा पुग्ने गरी कसरी युटिलाइज गर्ने भन्ने विषयलाई चाहिँ फाइनान्स भनिन्छ, ठिक छ। पैसा जुटाउने र त्यसलाई धेरै फाइदा हुने गरी त्यो जुटाइएको पैसालाई कसरी प्रयोग गर्ने भन्ने विषयलाई फाइनान्स अथवा वित्त भनिन्छ। यति कुरा बुझ्दा भयो। अब हामीले पढ्ने फाइनान्सियल म्यानेजमेन्ट, हामीले पढ्ने भनेको फाइनान्सियल म्यानेजमेन्ट, वित्तीय व्यवस्थापन। के हो त फाइनान्सियल म्यानेजमेन्ट? वित्तीय व्यवस्थापन भनेको के हो है? वित्तीय व्यवस्थापन भनेको एउटा कुनै पनि कम्पनीले, कम्पनीको फाइनान्सियल म्यानेजरले, वित्तीय व्यवस्थापकले गर्ने विभिन्न डिसिजनहरू, जस्तै फाइनान्सिङ डिसिजन, इन्भेस्टमेन्ट डिसिजन्स, अनि वर्किङ क्यापिटल म्यानेजमेन्ट डिसिजन र डिभिडेन्ड पोलिसीको डिसिजन, यो चारवटा डिसिजन लिने प्रोसेसलाई फाइनान्सियल म्यानेजमेन्ट भनिन्छ। एउटा कुनै पनि सङ्गठनको फाइनान्सियल म्यानेजरले फाइनेन्सिङ डिसिजन कसरी गरिरहेछ, इन्भेस्टमेन्ट डिसिजन कसरी गरिरहेछ, वर्किङ क्यापिटल म्यानेजमेन्टको डिसिजन कसरी गरिरहेछ, डिभिडेन्ड पोलिसीको डिसिजन कसरी गरिरहेछ, यो चारवटा डिसिजनको प्रोसेसलाई चाहिँ हामीले के भनिन्छ? फाइनान्सियल म्यानेजमेन्ट भनिन्छ। Financial management is a decision making process of these managerial decisions, investment decisions, financing decisions, assets management decisions and dividend decisions है। यो म्यानेजरियल डिसिजन भनेको म्यानेजरले गर्ने डिसिजन, म्यानेजरले गर्ने डिसिजनहरू जम्मा म्यानेजरले गर्ने डिसिजन पनि चार प्रकारको हो। एउटा इन्भेस्टमेन्ट डिसिजन, अर्को फाइनान्सिङ डिसिजन, अर्को एसेट्स म्यानेजमेन्ट डिसिजन, अर्को एसेट्स म्यानेजमेन्ट डिसिजनलाई नै वर्किङ क्यापिटल म्यानेजमेन्ट पनि भनिन्छ, वर्किङ क्यापिटल म्यानेजमेन्ट डिसिजन र डिभिडेन्ड डिसिजन। यो एउटा फाइनान्स, एउटा म्यानेजरले चाहिँ, कुनै पनि कम्पनीको म्यानेजरले चाहिँ यो चारवटा सेक्टरमा गर्ने डिसिजनको प्रोसेसलाई चाहिँ के भनिन्छ? फाइनेन्सियल म्यानेजमेन्ट भनिन्छ है। Financial management is the decision making process of this managerial decision. म्यानेजरले लिने यी चार प्रकारका डिसिजन मेकिङका प्रोसेसलाई चाहिँ फाइनेन्सियल म्यानेजमेन्ट भनिन्छ। समग्रमा फाइनेन्सियल म्यानेजमेन्ट भनेको कुनै पनि कम्पनीको फाइनेन्सियल म्यानेजरले इन्भेस्टमेन्ट डिसिजन कसरी लिइरहेको छ, फाइनेन्सिङ डिसिजन कसरी लिइरहेको छ, वर्किङ क्यापिटल म्यानेजमेन्ट डिसिजन कसरी लिइरहेको छ र डिभिडेन्ड पोलिसी कसरी बनाइरहेको छ, यो चारवटा डिसिजनको प्रोसेसलाई चाहिँ फाइनेन्सियल म्यानेजमेन्ट भनिन्छ। यति बुझ्दा भयो, अरू केही पनि बुझ्नु पर्दैन है त। यति ल केमा बिग्रियो, केमा बिग्रियो, उतापट्टिको के को रिजल्टको चर्चा हुँदैछ, बिजनेस ल बिग्रियो अरे एकजनाको है। अहिले त त्यो च्याटमा बाँकी कुरा नगर्नु न, अरू साथीहरूलाई डिस्टर्ब हुन्छ। के के कुरा बिग्रेको पछि हेरौँला सबै कुरा, ल अहिले छोडिदिनुहोस् है त। जान्ने जान्ने विद्यार्थीहरूले ट्याक्समा राम्रो ल्याएछन्, तपाईँको चाहिँ मार्केटिङमा चाहिँ 23, 21, 22 ल्याएछन्, फेरि मार्केटिङ बिगारेछन् क्या कतिजनाले, बुझ्नु भएन, यस्तो पनि भएछ है। ल अहिले च्याटमा तपाईँले यता गर्नुभयो भने फेरि डिस्टर्ब हुन्छ। कसको मार्केटिङ बिग्रियो भन्दै हुनुहुन्छ, त्यो मार्केटिङ र मार्केटिङ धेरैजनाको बिग्रेको मसँग नोटिस आइसक्यो रहेछ। ल फाइनेन्सियल म्यानेजमेन्ट भनेको बुझिहाल्नुभयो। अब यो फिगर तपाईँले बनाइराख्नु पर्दैन एक्जाममा, तपाईँलाई जस्ट बुझाउनको लागि भनेको मात्रै हो है। एउटा कम्पनीमा के हुन्छ भने स्टक होल्डर, सेयर होल्डरहरू हुन्छ। सेयर होल्डर भनेको कम्पनीमा विभिन्न त्यो कम्पनीको सेयर किन्ने व्यक्तिहरू, कुनै पनि कम्पनीमा सेयर मार्फत लगानी गर्ने व्यक्तिहरू, विभिन्न व्यक्तिहरू हुन्छन्, तिनीहरूलाई सेयर होल्डर भनिन्छ। ती सेयर होल्डरहरू मध्येबाट चुनाव गरेर चुनावबाट जितेर चाहिँ के हुन्छ भन्दाखेरि एउटा चुनाव जित्नेको एउटा टिम बन्छ, त्यो टिमलाई बोर्ड अफ डिरेक्टर भन्छ, सञ्चालक समिति भन्छ। त्यो चाहिँ को कुनै पनि कम्पनीमा जो जसले कम्पनीमा सेयरमा लगानी गरेका हुन्छन् ती सम्पूर्ण सेयरमा लगानी गर्ने व्यक्तिलाई सेयर होल्डर भनिन्छ। ती सेयरमा लगानी गर्ने व्यक्तिहरू मध्येमा चुनाव हुन्छ, चुनाव भएर चाहिँ एउटा टिमले जित्छ, त्यहाँ अध्यक्ष हुन्छ, सदस्य हुन्छ, कोषाध्यक्ष, सचिव जे जे हुन्छ, अब त्यो त कम्पनीले मापदण्ड अनुसार बनाएको हुन्छ। त्यो टिमलाई त्यो जितेको चुनावबाट सेयर होल्डर मध्येबाट, सेयर धनीहरू मध्येबाट चुनावबाट जितेर आएको एउटा टिमलाई बोर्ड अफ डिरेक्टर भन्छ। अब बोर्ड अफ डिरेक्टरले कम्पनी कसरी चलाउने, कस्तो नीति नियम बनाउने, सबै कुराहरू बोर्ड अफ डिरेक्टरले गर्छ। कम्पनीको नीति नियमहरू बनाउने काम यिनीहरूले गर्छ। अनि बोर्ड अफ डिरेक्टरले एउटा हायर गर्छ को कम्पनीको उसले गरेको नीति नियम कार्यान्वयन गरेर कम्पनीलाई सफल बनाउने एउटा चाहिँ सिइओ हायर गर्छ उसले है, chief executive officer CEO hire गर्छ, ठिक छ, सिइओ हायर गर्छ उसले। अनि सिइओ हायर गरिसके पछाडि अब त्यो सिइओ अन्डरमा पनि फेरि विभिन्न अन्य पनि चिफ हुन्छन्। तपाईँको चाहिँ मार्केटिङ अफिसरको चिफ हुन्छ होइन, फाइनेन्सियल चिफ हुन्छ, प्रोडक्सन अफिसरको चिफ हुन्छ, विभिन्न हुनसक्छ होइन। चिफ मार्केटिङ अफिसरलाई हामीले सिएमओ भन्न सक्छौँ, चिफ फाइनेन्सियल अफिसरलाई सिएफओ भन्न सक्छौँ, चिफ प्रोडक्सन अफिसरलाई हामीले सिपिओ भन्न सक्छौँ। यी जस एउटा सिइओ भित्र पनि अन्य के हुन्छ भन्दाखेरि आफ्नो विभाग हेर्ने चिफ हुन्छन्, ठिक छ। अब हामी फाइनान्स सब्जेक्ट पढ्ने भएकोले सिइओ को अन्डरमा है, ख्याल गर्नुहोस् है, सेयर होल्डर मध्येबाट चुनावबाट जितेर बोर्ड अफ डिरेक्टर आउँछ, यसलाई सञ्चालक समिति भनिन्छ। सञ्चालक समितिले सङ्गठनको नीति नियम बनाउने हो। सञ्चालक समितिले बनाएको नीति नियम कार्यान्वयन गर्नका लागि उसले एउटा सिइओ सेलेक्ट गर्छ, कम्पनीको कार्यकारी प्रमुख। अनि त्यो कम्पनीको सिइओ मातहतमा विभिन्न विभाग हेर्ने आफ्नै चिफ हुन्छन्। त्यो एउटा पार्ट विभिन्न चिफ मध्येमा एउटा चिफ भनेको चिफ फाइनेन्सियल अफिसर सिएफओ हो। किन मार्केटिङ अफिसर, प्रोडक्सन अफिसरको बारेमा मैले हेरिरहेको छुइनँ, किन सिएफओलाई मात्रै ध्यान दिइरहेको छु त? हामी फाइनान्स सब्जेक्ट पढ्दैछौँ, त्यही भएर फाइनान्सका कुराहरू चर्चा गर्छौँ होइन। अनि यो सिएफओ भित्र पनि एउटा भनेको ट्रेजरर हुन्छ, अर्को कन्ट्रोलर भन्ने हुन्छ। ट्रेजररले चाहिँ आर्थिक विषय हेर्छ, पैसाको विषय हेर्छ, कन्ट्रोलरले भने चाहिँ अन्य म्यानेजमेन्ट गर्ने कुरा, नीति नियमका कुराहरू हेर्छ, ठिक छ। र यति कुरा एउटा स्ट्रक्चर जानिराख्ने, बुझिराख्ने। यो स्ट्रक्चर घोकेर त अर्थ छैन, तैपनि फाइनान्स पढ्ने मान्छेले एउटा कम्पनीको स्ट्रक्चर कस्तो हुन्छ भन्ने कुरा त बुझ्नु पर्यो नि त। जस्तै हाम्रैमा पनि के छ भन्दाखेरि यहाँको स्टक होल्डर, हामी सेयर होल्डर छौँ यहाँ, त्यति मध्येबाट हामी सेयर होल्डरले मध्येबाट एकजना चाहिँ हामीले के राखेको छ, अब यहाँ सिइओ नभने पनि एउटा हामीले म्यानेजर राखेका छौँ क्या, प्रमुख हेर्ने मान्छे राखेका छौँ होइन। अब हाम्रो स्टेक होल्डर मध्येबाट अब स्टेक होल्डर त अब धेरै भयो भने, धेरै स्टेक होल्डर भयो भने चाहिँ त्यहाँबाट चुनेर चुनावबाट चाहिँ बोर्ड अफ डिरेक्टर बन्ने हो। स्टेक होल्डर नै थोरै छ, सेयर होल्डर सेयर धनी नै थोरै छ भने त्यही सेयर धनी मिलेरै बोर्ड अफ डिरेक्टर बनेका हुन्छन् क्या, एक्स्ट्रा चाहिँदैन, बुझ्नु भएन। अनि उनीहरूले एउटा सिइओ नियुक्ति गर्छन् अथवा कुनै एउटा म्यानेजर भनौँ न नियुक्ति गर्छन्, उसको अन्डरमा चिफ फाइनेन्सियल अफिसर हुन्छ। चिफ फाइनेन्सियल अफिसरभित्र पनि एउटा नीति नियम हेर्ने काम र पैसाको हेर्ने काम गर्छ। ट्रेजररले पैसाको म्यानेजमेन्ट गर्ने काम गर्छ, कन्ट्रोलरले अन्य अन्य कुराहरू हेर्ने काम गर्छ। यति कुरा स्ट्रक्चर हेरिराखौँ ल। तपाईँलाई इक्जाममा क्वेसन आउँदाखेरि डिफाइन फाइनेन्सियल म्यानेजमेन्ट भनेर आउन सक्छ 2 मार्क्समा। एउटा फाइनेन्सियल म्यानेजमेन्टलाई डिफाइन गर भन भने यति दुई लाइन लेख्दा 2 को 2 आउँछ है त। अब अर्को इक्जाममा आउने अर्को प्रमुख क्वेसन भनेको function of financial management, financial म्यानेजमेन्टका फङ्सनहरू लेख भन्छ है, वित्तीय व्यवस्थापनका कार्यहरू लेख भन्ने आउँछ। करिब म्याक्सिमम धेरै पटक यो क्वेसन आएको पनि छ है। फाइनेन्सियल म्यानेजमेन्टका फङ्सनहरूमा दुईटा फङ्सन, एउटा म्यानेजरियल फाइनेन्सियल फङ्सन, व्यवस्थापकीय वित्तीय कार्यहरू, म्यानेजरले गर्ने फाइनेन्सियल फङ्सन, म्यानेजरले गर्ने फाइनेन्सियल फङ्सन एउटा। अर्को routine financial function, routine finance function, routine भनेको दैनिक गरिने फाइनेन्सका कार्यहरू है। Financial function, function of financial management, वित्तीय व्यवस्थापनका कार्यहरूलाई दुई भागमा बाँडिन्छ। एउटा म्यानेजर लेभलको म्यानेजरले गर्ने फाइनेन्सियल फङ्सन वित्तीय कार्यहरू है, व्यवस्थापकले गर्ने वित्तीय कार्यहरू एउटा। अर्को भनेको दैनिक वित्तीय कार्यहरू, दैनिक रूपमा अटोमेटिक भइरहने वित्तीय कार्यहरू। दुई प्रकारका फाइनेन्सियल फङ्सन छन् है। फाइनेन्सियल फङ्सन पनि दुई भागमा बाँडिन्छ, एउटा म्यानेजरले गर्ने फाइनेन्सियल फङ्सन, अर्को रुटिन भनेको डेली रूपमा गरिने फाइनेन्सियल फङ्सन। अब म्यानेजरले गर्ने फाइनेन्सियल फङ्सन भनेको चाहिँ म्यानेजर भनेको जहिले पनि कम्पनीको झाडु साडु लाउने काम, यताउता होइन गर्ने काम, कस्टमर आयो भने भेट्ने ओर्ने काम होइन, कस्टमरका गुनासोहरू आयो भने यताउता सुन्ने काम म्यानेजरले गर्दैन क्या। म्यानेजर त गोप्य कोठामा बसेको हुन्छ अनि उसले चाहिँ कम्पनीको मजाले नीति नियम हेरेको हुन्छ, पढेको हुन्छ, आफू जस्तै अर्को त्यस्ता प्रतिस्पर्धी कम्पनीको स्ट्राटेजी हेरेको हुन्छ, सबै कुरा बुझिरहेको हुन्छ र उसले कम्पनीलाई खतरा बनाउन लागि हर तहको डिसिजन लिनको लागि तत्पर भइरहेको हुन्छ। त्यही भएर म्यानेजरले गर्ने काम भनेको म्यानेजरियल फाइनेन्सियल फङ्सन भनेको म्यानेजरले गर्ने वित्तीय कार्य भनेको डिसिजन लेभलका फाइनेन्सियल फङ्सन हुन्, डिसिजनसँग सम्बन्धित फाइनेन्सियल फङ्सन हुन्। डिसिजनमा पनि म्यानेजरले चार प्रकारका फाइनेन्सियल डिसिजन गर्छन् है। यो म्यानेजरले फाइनेन्स फङ्सन अन्तर्गत चार प्रकारका डिसिजन लिने काम गर्दछ। एउटा इन्भेस्टमेन्ट डिसिजन, अर्को फाइनेन्सिङ डिसिजन, अर्को डिभिडेन्ड डिसिजन, अर्को वर्किङ क्यापिटल म्यानेजमेन्ट डिसिजन। म्यानेजमेन्टले कुनै पनि सङ्गठनको म्यानेजरले फाइनेन्ससँग सम्बन्धित यो चारवटा डिसिजन लिने काम गर्छ भने त्यसलाई म्यानेजरियल फाइनेन्सियल फङ्सन भनिन्छ, व्यवस्थापकीय वित्तीय कार्य भनिन्छ। अब इक्जाममा 10 मार्क्स फाइनेन्सियल फङ्सनको बारेमा 10 मार्क्समा लेख भन्यो भने त म्यानेजरियल फङ्सन भन्ने अनि चारवटा पोइन्ट मात्रै लेख्ने अनि रुटिन फङ्सन भनेर यो चारवटा पोइन्ट यति मात्रै लेख्यो भन्दा 10 मार्क्समा 10 त आउँदैन साथी हो, 3-4 मात्रै आउला। यो चारवटा विशेष गरी म्यानेजरियल फाइनेन्सियल फङ्सनको बारेमा यो चारवटा पोइन्टलाई चाहिँ अलिक मजाले व्याख्या गरिदिनुपर्छ। 10 मार्क्समा आयो भने म्यानेजरियल फाइनेन्सियल फङ्सनको बारेमा 8 मार्क्सको हो, रुटिन फाइनेन्स फङ्सनको बारेमा जम्मा 2 मार्क्स मात्रै हो, बुझ्नुभयो नि। त्यही भएर यो फङ्सन चाहिँ इम्पोर्टेन्ट हो। अब तपाईँले इक्जाममा यसलाई एक्सप्लेन गर्नु पर्यो। कसरी एक्सप्लेन गर्ने भन्दा नि म्यानेजरियल फाइनेन्सियल फङ्सन भनेको भनिहालेँ मैले, एउटा म्यानेजरले फाइनेन्सियल रूपमा डिसिजन लिँदाखेरि गरिने कार्यहरू भनेको म्यानेजरियल फाइनेन्सियल फङ्सन हो। यो भित्र म्यानेजरले चार प्रकारका डिसिजनहरू लिन्छन् भनिदिने। अब एक नम्बरमा इन्भेस्टमेन्ट डिसिजन, लगानीसँग सम्बन्धित निर्णय। इन्भेस्टमेन्ट डिसिजन भनेको चाहिँ कुनै पनि कम्पनीको म्यानेजरले है, म्यानेजरले चाहिँ कम्पनीलाई एक्सपान्ड गर्नका लागि, कम्पनीलाई फैलाउनको लागि चाहिँ, ठुलो बनाउनको लागि चाहिँ कस्तो प्रोजेक्टमा लगानी गर्ने, कस्तो प्रोजेक्टमा लगानी गर्दा कम्पनीलाई बढी फाइदा हुन्छ भनेर म्यानेजरले लिने डिसिजनलाई इन्भेस्टमेन्ट डिसिजन भनिन्छ है। कुनै पनि कम्पनीको म्यानेजरले इन्भेस्टमेन्ट गर्दाखेरि लङ टर्म एसेट्स अथवा फिक्स एसेट्समा इन्भेस्टमेन्ट गर्दा त्यस्ता कस्ता प्रोजेक्ट अथवा कस्ता फिक्स एसेट्समा लगानी गर्दा कम्पनीलाई फाइदा हुन्छ त्यो बारेमा कम्पनीको म्यानेजरले लिने डिसिजनलाई इन्भेस्टमेन्ट डिसिजन भनिन्छ। र म्यानेजरले डिसिजन लिँदा, इन्भेस्टमेन्ट डिसिजन लिँदाखेरि चाहिँ जहिले पनि कम रिस्क हुने र बढी फाइदा हुने, कम रिस्क हुने र बढी रिटर्न दिने प्रोजेक्टमा इन्भेस्टमेन्ट गर्ने डिसिजन लिनुपर्छ। यसरी एक्सप्लानेसन गरिदिनुपर्छ है प्यारो मान्छेहरू। म्यानेजरियल फङ्सनको, फाइनान्स फङ्सनको अर्को टाइप छ हामीलाई फाइनान्सिङ डिसिजन, यसलाई वित्तीय निर्णय भनिन्छ। फाइनान्सिङ डिसिजन भनेको कस्तो डिसिजन भने कम्पनीलाई अब यहाँ लगानी गर्ने त भनियो, कुनै पनि कम्पनीले कुनै पनि एसेट्समा लगानी त गर्ने भन्यो, त्यो एसेट्स चाहिँ त्यो प्रोजेक्टमा लगानी गर्दा बढी फाइदा हुन्छ भन्ने कुरा उसले बुझ्यो, तर त्यो प्रोजेक्टमा लगानी गर्न पैसा त चाहियो नि त फेरि हो। लगानी गर्नको लागि आवश्यक पर्ने पैसा कहाँबाट जुटाउने त हो, त्यो पैसा कहाँबाट कुन सोर्सबाट जुटाउने भन्नेसँग सम्बन्धित कार्यको डिसिजन लिने कार्यलाई चाहिँ के भनिन्छ? फाइनान्सिङ डिसिजन भनिन्छ है। कम्पनीको म्यानेजरले कम्पनीले कुनै पनि सेक्टरमा लगानी गर्ने भयो भने लगानी गर्नको लागि चाहिने पैसा कसरी जुटाउने, कुन सोर्सबाट जुटाउने भन्ने बारेमा डिसिजन लिन्छ भने त्यसलाई फाइनान्सिङ डिसिजन भनिन्छ। र एउटा राम्रो म्यानेजरले फाइनान्सिङ डिसिजन गर्दाखेरि weighted average cost of capital, weighted average cost of capital कम हुने गरी पैसा जुटाउनु पर्दछ। यो भनेको के हो त भन्दाखेरि जुन सोर्सबाट पैसा जुटाउन खोज्दैछ त्यो पैसा जुटाउने सोर्समा लाग्ने लागत कम, लागत त पैसा, किनभने हामीले ऋण, अब कम्पनीलाई पैसा चाहियो भने त एउटा पैसा कि त सेयर बेचेर लिनु पर्यो कि त ऋण लिनु पर्यो। सेयर बेचेर लिँदाखेरि आफ्नो भागको सेयरको हिस्सा अरूलाई दिनु पर्यो, पछि प्रोफिट पनि आफूलाई घट्छ, अरूलाई बाहिर जान्छ। अर्को भनेको तपाईँलाई लोन लिनु पर्यो होइन, तपाईँको सेयर बेचेर पैसा लिए पनि पछि कम त्यसलाई सेयर होल्डरलाई डिभिडेन्ड दिनुपर्ने हुन्छ, त्यहाँ पनि कस्ट लागिहाल्छ। अनि लोन लिँदाखेरि पैसा जुटाइयो भने पनि लोन लिए बापत इन्ट्रेस्ट तिर्नुपर्छ। यसको मतलब कम्पनीले पैसा जुटाउँदाखेरि त त्यता कस्ट त लाग्छ नि त हो, पैसा जुटाउँदाखेरि लाग्ने कस्ट कम हुने गरी पैसा जुटाउनुपर्छ भन्छ क्या यसले, ठिक छ। अर्को डिभिडेन्ड डिसिजन, लाभांशसँग सम्बन्धित निर्णय। डिभिडेन्ड डिसिजन भनेको अब कम्पनीमा सेयर होल्डर छन् भने हाम्रो कम्पनीमा सेयरमा लगानी गर्ने सेयर होल्डर छन् भने कम्पनीले नाफा कमाए बापत त त्यो सेयर होल्डरलाई त के गर्नुपर्ने हुन्छ, हामीले के गर्नुपर्ने हुन्छ, उनीहरूलाई त नाफा बाँड्नुपर्ने हुन्छ। किन कम्पनीले कमाएको नाफा त कोही व्यक्तिको होइन नि त, सबै सेयर होल्डरको, जतिजना सेयर छन् ती सबै सेयर होल्डरको हुन् कम्पनीले कमाएको नाफा। अब कम्पनीले कमाएको नाफा सेयर होल्डरलाई बेच्नुपर्छ, बेच्नुपर्छ भने चाहिँ सरी है, सेयर होल्डरलाई बाँड्नुपर्ने हुन्छ। त्यो कम्पनीले कमाएको नाफा सेयर होल्डरलाई बाँडिन्छ भने त्यो बाँडिएको रकमलाई डिभिडेन्ड भनिन्छ। तर अब डिभिडेन्ड बाँड्दाखेरि कुन पोलिसीद्वारा बाँड्ने त, कति कति एमाउन्ट बाँड्ने भनेर कुन नीति अनुसार चाहिँ डिभिडेन्ड बाँड्ने हो, डिभिडेन्ड बाँड्दा कुन पोलिसी अपनाएर डिभिडेन्ड बाँड्ने भन्ने बारेमा म्यानेजरले डिसिजन गर्छ भने त्यसलाई डिभिडेन्ड डिसिजन भनिन्छ है। कम्पनीले नाफा कमाइसके पछाडि आफ्नो कमाएको नाफा आफ्ना सेयर होल्डरसँग बाँड्नुपर्ने हुन्छ। अब त्यो डिभिडेन्ड बाँड्ने कि नबाँड्ने है, कमाएको नाफाको डिभिडेन्ड चाहिँ सेयर होल्डरलाई बाँड्ने कि नबाँड्ने, अथवा डिभिडेन्ड बाँड्ने हो भने कुन पोलिसी अन्तर्गत डिभिडेन्ड बाँड्ने त, योसँग सम्बन्धित म्यानेजरले डिसिजन गर्छ भने त्यसलाई डिभिडेन्ड डिसिजन भनिन्छ। अर्को working capital management decision. Working capital management decision भनेको के हो त? वर्किङ क्यापिटल भनेको हामीलाई करेन्ट एसेट्सबाट करेन्ट लाइबिलिटी तिरिसके पछाडि जति करेन्ट एसेट्सको भ्यालु भाग बच्छ नि त्यसलाई भनिन्छ वर्किङ क्यापिटल, ठिक छ। के रहेछ अरे वर्किङ क्यापिटल भनेको कम्पनीको करेन्ट एसेट्सबाट करेन्ट लाइबिलिटिज तिरिसके पछाडि, कम्पनीले आफ्नो करेन्ट एसेट्सबाट आफ्नो करेन्ट लाइबिलिटिज तिरिसके पछाडि उसँग जति करेन्ट एसेट्स बचेको छ नि, जति करेन्ट एसेट्स बचेको छ नि है, कम्पनीले आफ्नो करेन्ट एसेट्सबाट करेन्ट लाइबिलिटी तिरिसके पछाडि उसको करेन्ट एसेट्स जति बाँच्छ नि, बचेको छ नि, त्यो बचेको करेन्ट एसेट्सलाई चाहिँ के भनिन्छ हामीलाई? वर्किङ क्यापिटल भनिन्छ। अब बचेको करेन्ट एसेट्सलाई वर्किङ क्यापिटल भनिन्छ भने त्यो वर्किङ क्यापिटल कति राख्ने क्या? किनभने कम्पनीको करेन्ट एसेट्सबाट करेन्ट लाइबिलिटी तिरिसके पछाडि जति करेन्ट एसेट्स बच्छ त्यही बचेको करेन्ट एसेट्सले चाहिँ कम्पनीको दैनिक आवश्यकताहरू पुरा गर्नुपर्ने हुन्छ। सपोज भनिदिउँ कम्पनीमा दैनिक रूपमा चाहिँ चिया खर्च, खाजा खर्च होइन, दैनिक रूपमा चाहिँ तपाईँको सरसफाइ खर्चहरू, बिजुली बत्तीको पानीहरू तिर्नु पर्यो भने कुन पैसा प्रयोग गर्ने? त्यही करेन्ट एसेट्सको पैसा प्रयोग गर्ने हो नि त। करेन्ट एसेट्सको क्यास ब्यालेन्स, ब्याङ्क ब्यालेन्सहरू प्रयोग गर्ने हो। त्यही भएर वर्किङ क्यापिटलको रूपमा चाहिँ कति पैसा राख्ने भन्ने बारेमा डिसिजन गर्दछ भने त्यसलाई वर्किङ क्यापिटल म्यानेजमेन्ट डिसिजन भनिन्छ। यसलाई चारवटा पोइन्ट यति मजाले एक्सप्लेन गरिदिने। अर्को भनेको financial function of financial management. Financial म्यानेजमेन्टका function मध्येमा मैले म्यानेजरियल फाइनेन्सियल फङ्सनको बारेमा चारै पोइन्टको बारेमा व्याख्या गरेँ। इक्जाममा 10 मार्क्समा सोध्यो भने यो म्यानेजरियल फाइनेन्सियल फङ्सनको बारेमा चारवटा पोइन्टलाई व्याख्या गर्ने 8 मार्क्स हो। रुटिन फाइनेन्स फङ्सनको बारेमा यो यति चारवटा पोइन्ट लेख्दा भयो, यसलाई व्याख्या गर्नु पर्दैन, यो 2 मार्क्स आउँछ। रुटिन फाइनेन्स फङ्सन भनेको दैनिक वित्तीय कार्यहरू, दैनिक रूपमा गरिने फाइनेन्सियल फङ्सनहरू है, डेली रूपमा हुने फाइनेन्सियल फङ्सनहरू। अब रुटिन फाइनेन्सियल फङ्सन भनेको दैनिक रूपमा गरिने फाइनेन्सियल फङ्सन पर्छन्। जस्तो यो भित्र के पर्छ? Record keeping and reporting of financial transaction. हाम्रो कम्पनीमा डेली फाइनेन्सियल ट्रान्जेक्सन कति भइरहेछ भनेको पैसामा कति कारोबार भइरहेछ, त्यो सबै कारोबारहरूको रेकर्ड राख्ने कामहरू, त्यसको रिपोर्टिङ गर्ने कामहरू पर्छ रुटिन फाइनेन्स फङ्सनमा। सुपरभिजन अफ क्यास रिसिप्ट, हाम्रो क्यास रिसिप्ट आएको, डिसबर्समेन्ट भनेको क्यास पेमेन्ट गरेको अनि क्यास कति बचेको छ यसको बारेमा सुपरभिजन गर्ने, कहाँबाट क्यास कति रिसिभ भयो, कति पेमेन्ट भयो, कति क्यास बचत भएको छ त्यसको बारेमा सुपरभिजन गर्ने, निरीक्षण गर्ने। Custody and safeguarding of valuable documents like securities and insurance policy, जस्तै कम्पनीले चाहिँ कम्पनीसँग विभिन्न सेयरको प्रमाणपत्रहरू छ भने, इन्सुरेन्स पोलिसीका प्रमाणपत्रहरू छ भने यस्ता कुराहरूलाई तपाईँलाई सेफली रूपमा राख्ने, सेफ सुरक्षित रूपमा राख्ने काम पनि रुटिन फाइनेन्स फङ्सनमा पर्छन्। Supervision of fix assets and current assets, कम्पनीको फिक्स एसेट्स र करेन्ट एसेट्स कति छन् त्यसको सुपरभिजन गर्ने काम पनि रुटिन फाइनेन्स फङ्सनभित्र पर्दछ। ल, विशेष गरी भने चाहिँ फाइनेन्स फङ्सनभित्रमा यो चारवटा मेन चाहिँ यही पर्छ है त। अनि यो पनि हेर्ने, सायद हाम्रो पालामा 10 मार्क्समा यही थ्योरी आएको थियो जस्तो लाग्छ मलाई। अब अर्को टपिक छ, हामीले यो च्याप्टरमा हेर्नुहोस् है, 12 मार्क्सको क्वेसन मध्येमा एउटा फाइनेन्सियल म्यानेजमेन्टको कन्सेप्ट पढ्यौँ, अर्को financial function of financial management, financial म्यानेजमेन्टको function हेऱ्यौँ। अब हामीलाई फाइनेन्सियल गोल छ, फाइनेन्सियल गोल पनि दुईवटा छ, एउटा प्रोफिट म्याक्सिमाइजेसन गोल र भ्यालु म्याक्सिमाइजेसन गोल छ। यो दुईवटा गोल पढे पछाडि यो च्याप्टरै सिद्धियो क्या। हेर्नुहोस् त, तपाईँलाई 12 मार्क्स कति थोरैमा आउँदो रहेछ क्या, कति थोरै पढे पछाडि 12 मार्क्स आउँदो रहेछ। हेर्नु त, यही न्युमेरिकलबाट 12 मार्क्स ल्याउनलाई तपाईँलाई कति सकस पर्छ, कतिवटा मेथड प्र्याक्टिस गर्नुपर्छ, कति तरिकाले हिसाब प्र्याक्टिस गर्नुपर्छ। तर थ्योरी हेर्नु त है, 12 मार्क्स ल्याउनलाई यति थोरै पढ्नुपर्छ न्युमेरिकल सब्जेक्टमा। ओके ल, फाइनेन्सियल गोल, वित्तीय लक्ष्यहरू। कुनै पनि कम्पनीको फाइनेन्सियल गोल भनेको वित्तीय लक्ष्य भनेको वित्तीय रूपमा भनेको आर्थिक रूपमा के लक्ष्य हासिल गर्न चाहन्छ कुनै पनि कम्पनीले। फाइनेन्सियल रूपमा, आर्थिक रूपमा कुनै पनि कम्पनीले कस्ता कस्ता गोल चाहन्छ, कस्तो लक्ष्य हासिल गर्न चाहन्छ। अब उसले कम्पनीले हासिल गर्न चाहने लक्ष्यलाई दुई भागमा विभाजन गरेका छ हाम्रो सिलेबसले होइन। एउटा प्रोफिट म्याक्सिमाइजेसन गोल, अर्को भ्यालु म्याक्सिमाइजेसन गोल। अब हुन त यसका फाइनेन्सियल गोल त धेरै छन् त, प्रोफिट म्याक्सिमाइजेसन गोल छ, भ्यालु म्याक्सिमाइजेसन गोल छ, सेल्स रेभेन्यू म्याक्सिमाइजेसन गोल छ, म्यानेजरियल डिस्क्रिप्सन गोल छ। विशेष गरी चार प्रकारका गोलहरू चाहिँ छन् चाहिँ फाइनेन्सियल गोलमा। ती चारै प्रकारको गोल चाहिँ तपाईँले एमबिएस फर्स्ट सेममा जानुभयो भने त्यहाँ इकोनोमिक्समा पढ्न पाउनुहुन्छ। हाम्रो त इकोनोमिक्स सब्जेक्ट होइन, फाइनेन्स सब्जेक्ट हो। त्यही भएर हामीलाई सिलेबसले फाइनेन्सियल गोलमा जम्मा दुईटा गोलको बारेमा मात्रै राखिदिएको छ, एउटा प्रोफिट म्याक्सिमाइजेसन गोल र अर्को भ्यालु म्याक्सिमाइजेसन गोल। दुईटा गोलको बारेमा मात्रै राखेको छ, त्यो दुईटा गोलको बारेमा मात्रै चाहन्छौँ। पहिलो कुरा फाइनेन्सियल गोल भनेको के हो बुझौँ, वित्तीय लक्ष्य भनेको के हो भन्दाखेरि फाइनेन्सियल गोल भनेको कुनै पनि कम्पनीले आर्थिक रूपमा के कस्तो प्रगति चाहन्छ, आर्थिक रूपमा के कस्तो प्रगति हासिल गर्न चाहन्छ, त्यसलाई फाइनेन्सियल गोल भनिन्छ। फाइनेन्सियल गोल मध्ये दुईटा गोल छ। पहिलो गोल प्रोफिट म्याक्सिमाइजेसन गोल, नाफा अधिकतम गर्ने लक्ष्य है, संस्थाको नाफा अधिकतम गर्ने लक्ष्य प्रोफिट म्याक्सिमाइजेसन गोल। अब प्रोफिट म्याक्सिमाइजेसन गोल भनेको के हो भन्दाखेरि कुनै पनि संस्थाले, कुनै पनि कम्पनीले आफ्नो नाफा सबैभन्दा धेरै बनाउन चाहन्छ भने, नाफा सबैभन्दा बढी बनाउन चाहन्छ भने त्यस्तो उद्देश्यलाई चाहिँ के भनिन्छ? प्रोफिट म्याक्सिमाइजेसन गोल भनिन्छ। कुनै पनि सङ्गठनले आफ्नो कम्पनीको नाफा मात्रै बढाउन चाहन्छ भने, अरू कुरा होइन, धेरै जागिर दिन चाहन्छ भन्ने पनि होइन, सेल्स बढाउन चाहन्छ पनि भन्ने पनि होइन, कर्मचारीलाई खुसी बनाउन चाहन्छ भन्ने पनि होइन, सेयर कम्पनीको सेयर बढाउन चाहन्छ भन्ने पनि होइन, केही पनि होइन। जस्ट एउटै मात्रै लक्ष्य, कम्पनीको नाफा पोहोरभन्दा अहिले नाफा बढोस्, अहिलेभन्दा अर्को वर्ष नाफा बढोस्, यो वर्षभन्दा अर्को वर्ष नाफा बढोस्, यसरी कम्पनीको नाफा बढाउने एकमात्रै लक्ष्य राख्दछ भने त्यसलाई प्रोफिट म्याक्सिमाइजेसन गोल भनिन्छ, नाफा अधिकतम गर्ने लक्ष्य भनिन्छ। यसमा कम्पनीको उद्देश्य नाफा बढाउनु हो, ठिक छ। Profit maximization is the traditional financial objective where a firm focus on the actions that increase profit and avoid those that reduce it. अनि अब कम्पनीको उद्देश्य नाफा प्रोफिट म्याक्सिमाइजेसन गर्ने हुन्छ भने कम्पनीले काम गर्दाखेरि जस्ता जस्ता काम गर्दाखेरि कम्पनीको नाफा बढ्छ, नाफा बढाउने खाले काम मात्रै गर्छ कम्पनीले। कुनै पनि काम गर्दाखेरि नाफा घट्ने देख्यो भने नाफा घट्ने खाले कुनै कामै गर्दैन। यसको इक्जाम्पल तपाईँलाई के मान्नु पर्यो भन्दाखेरि तपाईँलाई समाजमा डोनेसन गर्दाखेरि नाफा बढ्ने देखियो भने उसले डोनेसन गर्छ, तर फेरि अर्कोतर्फ डोनेसन बढ्दा नै कम्पनीको नाफा बढ्ने देखिएन भने, कम्पनीलाई घाटा लाग्ने देखियो भने अब उसले डोनेसन बार्नै छाड्छ क्या, बुझ्नु भएन? कर्मचारीलाई सेलेरी थप्दाखेरि कम्पनीको नाफा घट्ने अवस्था देख्यो भने अब सेलेरी घटाइदिन्छ क्या, बुझ्नुभयो नि? नाफा बढाउने एक्टिभिटिज मात्रै गर्छ कम्पनीले प्रोफिट म्याक्सिमाइजेसन अब्जेक्टिभमा, नाफा घटाउने एक्टिभिटिज कुनै छ भने त्यस्ता एक्टिभिटिज गर्दैन, बुझ्नुभयो नि? किन? कम्पनीको चाहिँ नाफा कमाउने छ। Financial manager select assets and projects based on their profitability. र कम्पनीले कुनै पनि प्रोजेक्टमा नयाँ लगानी गर्ने कि नगर्ने, सपोज कम्पनीले कतै नयाँ एक्स्ट्रा लगानी गर्नुपर्ने भयो भने एक्स्ट्रा लगानी गर्दाखेरि सपोज दुई तिनवटा अप्सन छ कहाँ लगानी गर्ने भनेर, त्यसरी विभिन्न अप्सन छ भने अब कम्पनीले के चुज गर्छ? विभिन्न अप्सन मध्येमा जुन अप्सनले बढी नाफा दिन्छ त्यो नाफा बढी दिने अप्सनमा लगानी गर्नुपर्छ भनेर फाइनेन्सियल म्यानेजरले त्यस्तो सेक्टर चुज गर्छ। ल, यति भइहाल्यो प्रोफिट म्याक्सिमाइजेसन गोलको बारेमा। अब आर्गुमेन्ट इन फेभर भनेको, फेभर भनेको पक्ष है, भनेको प्रोफिट म्याक्सिमाइजेसनको पक्षमा तर्कहरू। प्रोफिट म्याक्सिमाइजेसनको फेभर भनेको राम्रा पक्षमा भन्न खोजेको क्या, राम्रो पक्ष भन्न खोजेको है। फेभर भनेको आर्गुमेन्ट इन फेभर भनेको राम्रो पक्षमा तर्क भन्न खोजेको। प्रोफिट म्याक्सिमाइजेसन राम्रो हो भन्ने बारेमा कस्ता कस्ता तर्कहरू छन्, कस्ता कस्ता छन् यसलाई सपोर्ट गर्ने कुराहरू भन्दाखेरि test of efficiency. Profit maximization गोलले चाहिँ इफिसियन्सीलाई टेस्ट गर्छ अरे है, दक्षतालाई टेस्ट गर्छ अरे। किन भन्दाखेरि त प्रोफिट त त्यत्तिकै आउँदैन नि त, प्रोफिट भने त खर्च एकदम घटायो भने खर्च कटौती गराउने प्रोफिट आउने हो नि त। त्यही भएर प्रोफिट म्याक्सिमाइजेसन उद्देश्यले अनावश्यक खर्च कटौती गर्छ, जसले गर्दाखेरि चाहिँ इफिसियन्सी बढ्छ। त्यही भएर यसले इफिसियन्सीलाई टेस्ट गर्छ। यसको एउटा राम्रो पक्ष भनेको रिसोर्स युटिलाइजेसन, स्रोत साधनहरूको उपयोग गर्छ भनेको प्रोडक्सन गर्दाखेरि युज गरिने उत्पादनका साधनहरूलाई, रिसोर्सेसहरूलाई चाहिँ यसले राम्रोसँग युटिलाइज गर्छ, राम्रोसँग प्रयोग गर्छ। कुनै पनि स्रोत साधनहरू खेर जान दिँदैन। किन अघि माथि पनि भन्छ नि हामीले, यसले प्रोफिट बढाउने काम गर्छ, प्रोफिट घटाउने कुनै कामै गर्दैन। त्यही भएर स्रोत साधनहरूलाई राम्रोसँग उपयोग गर्छ, यो राम्रो पक्ष हो। इकोनोमिक वेलफेयर हुन्छ है, आर्थिक कल्याण हुन्छ अरे। यसले के गर्छ भन्दाखेरि यसले चाहिँ प्रोफिट म्याक्सिमाइजेसन गोलले गर्दाखेरि चाहिँ इकोनोमिक वेलफेयर हुन्छ। किन अब प्रोफिट म्याक्सिमाइजेसन गोल सबै फर्मले अपनायो भने त सबै फर्मले चाहिँ के हुन्छ, सबै फर्मले धेरै नाफा कमाइरहेको हुन्छ। सबै फर्मले धेरै नाफा कमाउँदाखेरि सबै फर्मको एकदम प्राय उन्नति राम्रो हुन्छ, प्रगति राम्रो भएको हुन्छ। त्यसले गर्दाखेरि सबै फर्मको आर्थिक क्षेत्र राम्रो हुन्छ। अर्को बेसिक डिसिजन क्राइटेरिया हैन, कम्पनीले निर्णय लिनको लागि चाहिँ, डिसिजन दिनको लागि पनि यो बेसिक क्राइटेरिया अरे क्या। भनेको प्रोफिट चाहिँ कम्पनीले कुनै पनि प्रोजेक्ट सिलेक्ट गर्ने कि नलग्ने, कुनै पनि प्रोजेक्टमा हात हाल्ने कि नहाल्ने भन्ने बारेमा डिसिजन लिनुपर्नेछ भने त्यो के को आधारमा डिसिजन लिने हो, त्यो डिसिजन लिने एउटा क्राइटेरिया पनि अरे प्रोफिट म्याक्सिमाइजेसन गोल। किन तपाईँको चाहिँ कुनै पनि प्रोजेक्टमा हात हाल्ने कि नहाल्ने भन्दाखेरि त त्यसको प्रोफिट हेर्ने, प्रोफिट बढी छ भने त्यो प्रोजेक्टमा हात हाल्ने, प्रोफिट कम छ भने हात नहाल्ने। अब हामीले के को आधारमा त्यो प्रोजेक्ट सेलेक्ट गर्ने त प्रोफिटको आधारमा सेलेक्ट गर्ने। त्यसै भएर कुनै पनि प्रोफिटमा, कुनै पनि प्रोजेक्टमा लगानी गर्ने कि नगर्ने भनेर डिसिजन दिनको लागि चाहिँ गाइडलाइन दिन्छ, यसले गाइडलाइन दिन्छ है। ल यो चाहिँ प्रोफिट म्याक्सिमाइजेसन गोलका राम्रा पक्षहरू लेख भन्यो नि यो। आर्गुमेन्ट इन फेभर, राम्रो पक्षका कुराहरू। अनि यसको क्रिटिसिजम पनि छ, आलोचना पनि छ। प्रोफिट म्याक्सिमाइजेसन गोलका आलोचना पनि छ। के के छ आलोचना भन्दाखेरि यो एम्बिग्युटी, एम्बिग्युटी भनेको अस्पष्टता, नेपालीमा अस्पष्टता। प्रोफिट म्याक्सिमाइजेसन गोल भनेको छ, प्रोफिट म्याक्सिमाइजेसन गोलले चाहिँ कम्पनीले प्रोफिट धेरै बनाउन चाहन्छ, प्रोफिट म्याक्सिमम बढाउन चाहन्छ भन्छ। तर कुन प्रोफिट चाहिँ म्याक्सिमम बढाउने हो? नेट प्रोफिट कि ग्रस प्रोफिट? ट्याक्स तिर्नुभन्दा अगाडिको प्रोफिट कि ट्याक्स तिरिसके पछाडिको प्रोफिट चाहिँ म्याक्सिमम बढाउन चाहने हो? लङ टर्म प्रोफिट कि सर्ट टर्म प्रोफिट म्याक्सिमम बनाउन चाहने हो? यो कुरामा कुनै स्पष्ट तोकेको छैन। त्यही भएर यो चाहिँ एउटा के छ, अस्पष्ट छ, एम्बिग्युटी छ, अस्पष्ट छ। The term profit is vague. यो प्रोफिट भन्ने शब्द चाहिँ भेग, अस्पष्ट छ। यो ग्रोस प्रोफिट हो कि नेट प्रोफिट हो, बिफोर ट्याक्स हो कि आफ्टर ट्याक्स प्रोफिट हो भन्ने कुरा नै छुट्याएको छैन। यसले गर्दाखेरि चाहिँ डिसिजन मेकिङमा चाहिँ कुन प्रोफिट बढाउने भन्ने बारेमा अस्पष्ट छ, किनभने प्रोफिटका धेरै टाइप छन्, कुन प्रोफिट बढाउने भन्ने बारेमा यो क्वेसनले स्पष्ट तोकेको छैन। Ignore time value of money. यसले टाइम भ्यालु अफ मनीलाई इग्नोर गरेको छ। टाइम भ्यालु अफ मनी, मुद्राको समय सापेक्ष मूल्य। टाइम भ्यालु अफ मनी भनेको आजको पैसाको मूल्य र भविष्यको पैसाको मूल्य फरक फरक हुन्छ है भन्ने कुरालाई टाइम भ्यालु अफ मनी भनिन्छ। भनेको आजको 1 रुपियाँ र भविष्यको 1 रुपियाँ बराबरी हुँदैन क्या। आजको 100 रुपियाँ र 10 वर्ष पछाडिको 100 रुपियाँ बराबरी हुँदैन, फरक हुन्छ है। आजको 100 रुपियाँ र 10 वर्ष पछाडिको 100 रुपियाँ चाहिँ फरक हुन्छ, बराबरी भ्यालु हुँदैन भन्छ टाइम भ्यालु अफ मनीले। हो त टाइम भ्यालु अफ मनीलाई यसले इग्नोर गर्छ अरे। र यसले के भन्छ, आज पाएको 100 रुपियाँ र 10 वर्ष पछाडि पाएको 100 रुपियाँ बराबरी नै हो भन्छ क्या यो प्रोफिट म्याक्सिमाइजेसन अब्जेक्टिभले है। आज 100 रुपियाँ प्रोफिट कमाउनु र 10 वर्ष पछाडि 100 रुपियाँ प्रोफिट कमाउनु बराबरी नै हो, आखिर 100 नै हो एमाउन्टमा भन्छ यो प्रोफिटले। यसको मतलब टाइम भ्यालु अफ मनीलाई ख्याल गर्दैन, टाइम भ्यालु अफ मनीलाई ख्याल गर्दैन। किन टाइम भ्यालु अफ मनीले त के भन्छ, हाम्रो भोलिको पैसा भन्दा आजको पैसा, फ्युचरको पैसा भन्दा प्रेजेन्टको पैसा बढी भ्यालुएबल हुन्छ भनेर भन्छ। किन आजको 100 रुपियाँले 1 केजी चिनी आउँछ भने 10 वर्ष पछाडिको 100 रुपियाँले अब 1 केजी चिनी आउँदैन क्या साथी हो। त्यही भएर फ्युचरको पैसा कम भ्यालुएबल हुन्छ, पास्टको पैसा बढी भ्यालुएबल हुन्छ भन्छ टाइम भ्यालु अफ मनीले। तर प्रोफिट म्याक्सिमाइजेसन गोलले चाहिँ फ्युचरको पैसा र प्रेजेन्टको पैसा बराबरी एमाउन्ट छ भने त्यसको भ्यालु बराबरी हो भन्छ, जुन चाहिँ गलत छ। Ignore risk or quality of return. यसले रिस्क र रिस्क भनेको जोखिम र क्वालिटी अफ रिटर्न, रिटर्नको गुणस्तरलाई चाहिँ के गर्छ, इग्नोर गर्छ यसले। जोखिम र तपाईँको चाहिँ क्वालिटीको चाहिँ रिटर्नको क्वालिटीलाई, रिटर्नमा हुने, रिटर्न भनेको फाइदामा हुने क्वालिटीलाई चाहिँ यसले क्वालिटीको गुणस्तरलाई चाहिँ के गर्छ, गुणस्तर र जोखिमलाई चाहिँ इग्नोर गर्छ यसले। क्वालिटी अफ रिटर्न भनेको के हो भन्दा नि, क्वालिटी अफ रिटर्न भनेको के हो भन्दा नि, क्वालिटी अफ रिटर्न भनेको कस्तो क्वालिटी अफ रिटर्न भनेको कस्तो भने नि साथी हो, तपाईँले कुनै पनि प्रोजेक्टमा लगानी गर्नुभयो, त्यहाँ पहिलो वर्ष पनि 50,000 फाइदा आयो, दोस्रो वर्ष पनि 50,000 फाइदा आयो, तेस्रो वर्ष पनि 50,000 फाइदा आयो भने के हुन्छ त्यहाँ? हरेक वर्ष बराबरी फाइदा आउँदो रहेछ अथवा यति फाइदा आउँछ भन्ने कुरा हामीलाई थाहा हुन्छ। हो, यसलाई चाहिँ हामीले क्वालिटी अफ रिटर्न भन्छौँ। भविष्यमा पाउने फाइदा प्राय बराबरी आइरहेको हुन्छ, प्राय फेरबदल हुँदैन, निश्चित एमाउन्टमा बराबरी फाइदा आइरहेको छ भने त्यसलाई क्वालिटी अफ रिटर्न भनिन्छ है, त्यसलाई रिटर्नको क्वालिटी भनिन्छ। त्यसमा जोखिम हुँदैन। कुनै पनि प्रोजेक्टमा लगानी गर्दाखेरि यो वर्ष घाटा भयो, अर्को वर्ष एकैचोटि 1 लाख फाइदा भयो, फेरि त्योभन्दा अर्को वर्ष 10,000 मात्रै फाइदा भयो, अर्को वर्ष 2 लाख घाटा भयो, फेरि अर्कोचोटि जिरो भयो, अर्कोचोटि फेरि 1 लाख फाइदा भयो। यसरी हामीले पाउने बेनिफिट चाहिँ निश्चित हुँदैन। कोही बेला धेरै फाइदा हुन्छ, कोही बेला घाटा हुन्छ, कोही बेला फाइदा हुन्छ कि घाटा हुन्छ थाहा नै हुँदैन भने यसलाई चाहिँ हामीले रिटर्नको रिस्क भनिन्छ, रिटर्नमा हुन सक्ने रिस्क भनिन्छ। भन्न खोजेको त्यो रिटर्न स्टेबल छैन भने त्यसलाई, त्यस्तो रिटर्नलाई हामीले रिस्क भनिन्छ, ठिक छ। हो, यो रिस्क र रिटर्नको रिस्क र क्वालिटीलाई चाहिँ ध्यान दिँदैन क्या यसले। किन भन्दाखेरि यसले के भन्छ भने सपोज मानिलिउँ कुनै पनि वर्ष कुनै पनि कम्पनीले तिनवटा वर्षमा 50,000 50,000 50,000 गरेर जम्मा 1.5 लाख रुपियाँ नाफा कमायो। एउटा कम्पनीले चाहिँ एक वर्ष कमाएन, जिरो भयो, अर्कोचोटि तपाईँको चाहिँ 2 लाख नाफा कमायो अनि अर्कोचोटि 50,000 घाटा कमायो भने समग्रमा 0 प्लस 2 लाख माइनस 50,000 गर्दाखेरि उसले पनि 3 वर्षमा 1.5 लाख नै भयो नेट त। तर त्यस्तोलाई चाहिँ राम्रो मानिँदैन क्या। कोही वर्ष जिरो कमाउने, कोही वर्ष 50,000 घाटा कमाउने, कोही बेला 2 लाख नाफा कमाउने, त्यस्तो भन्दा कहिलेसम्म हामीले लगानी गर्ने भन्ने कुरा त्यो निश्चित नै हुँदैन। भरे लामो समय न लगानी गर्दा त घरबारी नै बेच्नुपर्ने गरी घाटा हुने हो कि होइन, त्यस्तो पनि हुनसक्छ नि त। त्यही भएर त्यस्ता खाले प्रोजेक्टमा चाहिँ बढी रिस्क भएको मानिन्छ। अब यसले चाहिँ के भन्छ भने त्यो रिस्क र त्यस्ता रिटर्नको क्वालिटीलाई चाहिँ ध्यान दिँदैन, यसले मतलब गर्दैन भन्न खोजेको। अनि आउटडेटेड अब्जेक्टिभ भयो। प्रोफिट म्याक्सिमाइजेसन अब्जेक्टिभ भनेको चाहिँ 19th सेन्चुरीमा बिजनेसमा चाहिँ एकलौटी व्यवसायहरू त्यतिखेर 19th सेन्चुरीमा एकलौटी व्यवसाय हुन्थे, कम्पनीको ओनर नै कम्पनीको म्यानेजर भन्ने हुन्थ्यो। त्यस्तो बेलामा यो फाइदा हुन्थ्यो, यो युज हुन्थ्यो त्यो प्रोफिट म्याक्सिमाइजेसन अब्जेक्टिभ। आज भनेका ठुल्ठुलो कम्पनीहरू जुन कम्पनीको मालिक भनेका सेयर होल्डरहरू हुन्छन्, कम्पनीलाई सिइओ अथवा म्यानेजरले चलाइरहेका हुन्छन् होइन, कम्पनी चलाउने व्यक्ति फरक हुन्छन्, कम्पनीको ओनर फरक हुन्छन्। त्यस्तो परिस्थितिमा चाहिँ यो थ्योरी लागु हुँदैन। अर्को इथिकल एन्ड सोसल इस्यु, यसले चाहिँ इथिकल अथवा सोसल इस्युलाई पनि के गर्छ, ध्यान दिँदैन यसले। किन भन्दाखेरि यसले चाहिँ सपोज मानिदिउँ इम्प्लोइलाई, कस्टमरलाई, सोसाइटीलाई, इन्भाइरोमेन्टलाई चाहिँ तपाईँको हानि हुने काम पनि गर्न सक्छ। किन यसको उद्देश्य त नाफा कमाउनु हो नि त। नाफा कमाउने उद्देश्यले चाहिँ के हुन सक्छ, इन्भाइरोमेन्टल लस गरिदिन सक्छ। नाफा कमाउने उद्देश्यले गर्दाखेरि इम्प्लोइलाई चाहिँ के हुनसक्छ, घाटा हुने गरी इम्प्लोइलाई चाहिँ कम सेलेरी दिन सक्छ, कस्टमरलाई नक्कली वस्तु बिक्री गर्न सक्छ। त्यही भएर यसले चाहिँ यहाँ सोसल मुद्दाहरू पनि, इथिकल कुराहरू पनि आउँदछ, यति कुरा बुझ्दैन। यो भयो तपाईँको प्रोफिट म्याक्सिमाइजेसन गोल र प्रोफिट म्याक्सिमाइजेसन गोलको पक्षमा तर्क र यसको क्रिटिसिजम आलोचनाहरू पनि हेऱ्यौँ। अब अर्को गोल छ फाइनेन्सियल गोलमा। फाइनेन्सियल गोलको अर्को टाइप छ भ्यालु म्याक्सिमाइजेसन गोल अथवा वेल्थ म्याक्सिमाइजेसन गोल। यसलाई मूल्य अधिकतम गर्ने लक्ष्य भन्छौँ अथवा यसलाई हामीले सेयर धनीको सम्पत्ति अधिकतम गर्ने लक्ष्य भन्छौँ। भ्यालु म्याक्सिमाइजेसन गोललाई अर्को शब्दमा हामीले सेयर होल्डर्सको वेल्थ म्याक्सिमाइजेसन गोल पनि भनिन्छ है। It is also known share holders wealth maximization goal पनि भनिन्छ। यो भ्यालु म्याक्सिमाइजेसन गोल अथवा सेयर होल्डर्सको वेल्थ म्याक्सिमाइजेसन गोल भनेको चाहिँ सेयरको भ्यालु बढाउने उद्देश्यसँग सम्बन्धित हुन्छ। यसले चाहिँ कम्पनीको सेयरको भ्यालु बढाउनु भन्छ क्या। जस्तै मान्यौँ आज कुनै पनि कम्पनीको सेयर चाहिँ एउटा सेयरको मूल्य चाहिँ 300 रुपियाँ छ भने त्यो सेयरको मार्केट भ्यालु चाहिँ बढाउने यसले उद्देश्य राख्छ भ्यालु म्याक्सिमाइजेसन गोलले। मार्केट भ्यालु कुन कम्पनीको बजारमा सेयरको मूल्य बढ्दै जानु भनेकै कम्पनीको सफलता हो भन्ने उद्देश्य चाहिँ भ्यालु म्याक्सिमाइजेसन गोल हो। कम्पनी सफल छ कि असफल छ भन्ने कुरा कम्पनीको नाफाले होइन, कम्पनीको चाहिँ मार्केटमा सेयर भ्यालु कति छ त्यसले असर पार्छ भन्ने कुरा चाहिँ यो गोलले त्यो लक्ष्य लिएको छ। यसले चाहिँ के भन्छ, यसको उद्देश्य भनेको कम्पनीको सेयरको भ्यालु बढाउनु हो। अब सेयरको भ्यालु कतिखेर बढ्छ भन्दाखेरि जब कम्पनीको नेट प्रेजेन्ट भ्यालु, यहाँ नेट प्रेजेन्ट भ्यालु भन्छ यो है। Net present value, net present value कम्पनीको नेट प्रेजेन्ट भ्यालु चाहिँ पोजिटिभ भयो भने, पोजिटिभ नेट प्रेजेन्ट भ्यालु बढेको बेलामा कम्पनीको सेयरको भ्यालु बढ्छ भन्छ। अब कम्पनीको नेट प्रेजेन्ट भ्यालु भनेको के हो भन्दाखेरि त नेट प्रेजेन्ट भ्यालु भनेको चाहिँ यो present value of benefit minus present value of cost है। कस्टको प्रेजेन्ट भ्यालु र बेनिफिटको प्रेजेन्ट भ्यालुको डिफरेन्स गर्दाखेरि पोजिटिभ भ्यालु जुन आउँछ त्यही नेट प्रेजेन्ट भ्यालु हो। सपोज कम्पनीले, तपाईँले कुनै पनि कम्पनीमा लगानी गर्नुभयो, लगानी गरेको पैसाको आजको मूल्यलाई प्रेजेन्ट भ्यालु अफ कस्ट भनिन्छ भने त्यो कम्पनीमा लगानी गरे बापत चाहिँ जति फाइदा कमाउनुहुन्छ नि भविष्यमा कमाउने सबै फाइदालाई आजको मूल्यमा कन्भर्ट गर्यो भने त्यसलाई प्रेजेन्ट भ्यालु अफ बेनिफिट भनिन्छ। हो, कम्पनीमा लगानी गरे बापत भविष्यमा कमाउन सकिने फाइदाको प्रेजेन्ट भ्यालु अफ बेनिफिटलाई प्रेजेन्ट भ्यालु अफ बेनिफिटमा प्रेजेन्ट भ्यालु अफ कस्ट घटाउँदाखेरि जति भ्यालु आउँछ त्यसलाई नेट प्रेजेन्ट भ्यालु भन्छ। हो, यो नेट प्रेजेन्ट भ्यालु पोजिटिभमा आउनु राम्रो हो। पोजिटिभमा आउनु भनेको चाहिँ कम्पनीमा हामीले गरेको लगाइएको कस्टभन्दा त्यहाँबाट आउने रिटर्न अथवा त्यहाँबाट हामीले बढी फाइदा लिएर आएको छौँ भन्ने कुरा हो। त्यो हुँदाखेरि कम्पनी फाइदामा छ भन्ने बुझिन्छ। कम्पनीमा फाइदामा भयो भने अब सेयर होल्डरको भ्यालु बढ्छ अथवा सेयरको भ्यालु बढ्छ बजारमा, ठिक छ। ल, नेट प्रेजेन्ट भ्यालु बढाइयो भने, नेट प्रेजेन्ट भ्यालु पोजिटिभ आयो र त्यो बढ्यो भने, पोजिटिभ नेट प्रेजेन्ट भ्यालु बढ्यो भने कम्पनीको सेयरको भ्यालु बढ्छ र नेट प्रेजेन्ट भ्यालुको उद्देश्य चाहिँ सेयरको भ्यालु बढाउने हो। यति कुरा भनिदिने हो। ल, अब तपाईँलाई the argument for the value maximization goal, value maximization गोलको पक्षमा तर्कहरू। म्याक्सिमम क्वेसनमा चाहिँ तपाईँलाई भ्यालु म्याक्सिमाइजेसन गोलको बारेमा लेखिरहेको सोधिरहेको हुन्छ है। भ्यालु म्याक्सिमाइजेसन गोल र प्रोफिट म्याक्सिमाइजेसन गोलको बारेमा एकदमै धेरै सोधिरहेको हुन्छ, ख्याल गर्नुहोस्। अझ बढी भ्यालु म्याक्सिमाइजेसन गोलको बारेमा सोधिरहेको हुन्छ। अब भ्यालु म्याक्सिमाइजेसन गोलको पक्षमा तर्कहरू किन, अब the argument for the value maximization goal भनेको भ्यालु म्याक्सिमाइजेसन गोलको पक्षमा तर्कहरू किन यो राम्रो छ भन्ने कुरा हो। भ्यालु म्याक्सिमाइजेसन गोल किन राम्रो छ भन्दाखेरि एक नम्बरमा value maximization goal is clear, यो लक्ष्य क्लियर छ। किन भन्दाखेरि यसले केलाई फोकस गर्छ भन्दाखेरि यसले प्रोफिट भन्दा पनि क्यास फ्लोलाई फोकस गर्छ। कम्पनीले यति प्रोफिट कमाउनुपर्छ भन्दा नि भविष्यमा कम्पनीको क्यास फ्लो चाहिँ पोजिटिभ क्यास फ्लो हुनुपर्छ है भन्ने कुरामा यसले फोकस गर्छ। त्यही भएर यसको उद्देश्य एकदम क्लियर छ। अब प्रोफिट म्याक्सिमाइजेसन गोलले चाहिँ प्रोफिट बढाउनुपर्छ भनौँ, तर नेट प्रोफिट कि ग्रोस प्रोफिट तोकेन, लङ टर्म प्रोफिट कि सर्ट टर्म प्रोफिट तोकेन, ट्याक्स तिर्नु पछाडिको प्रोफिट कि ट्याक्स तिर्नुभन्दा अगाडिको प्रोफिट पनि तोकेन। त्यही भएर त्यो भेग थियो, अनक्लियर थियो भने यो चाहिँ क्लियर छ। किन? यसले चाहिँ कम्पनीको प्रोफिट हेर्दैन, क्यास फ्लो हेर्छ। पैसा कति आयो र पैसा कति गयो हेरौँ, पैसा बढी कम्पनीलाई आएको हुनुपर्छ भन्छ यसले, सक्यो। It consider time value of money, यसले टाइम भ्यालु अफ मनीलाई पनि ध्यान दिन्छ, मुद्राको समय सापेक्ष मूल्यलाई पनि ध्यान दिन्छ। यसको मतलब यसले के भन्छ, आजको एक रुपियाँ र भविष्यको एक रुपियाँ बराबरी होइन, फरक हो भन्ने कुरा ध्यान दिन्छ। भविष्यको पैसा भन्दा आजको पैसा बढी भ्यालुएबल हुन्छ भन्ने कुरामा ध्यान दिन्छ यसले। It consider risk or quality of benefit, यसले रिस्क र क्वालिटी अफ बेनिफिटलाई पनि ध्यान दिन्छ। यसले चाहिँ के गर्छ भने कुनै पनि वर्ष धेरै एमाउन्ट फाइदा कमाउने, कुनै पनि वर्ष घाटा कमाउने, कुनै पनि वर्ष जिरो लेभलमा हुने यस्ता प्रोजेक्ट भन्दा हरेक वर्ष बराबरी रिटर्न दिइराख्ने कम्पनी चाहिँ राम्रो हो भनेर त्यसले यसरी डिफाइन गर्छ। त्यही भएर यसले चाहिँ के गर्छ, क्वालिटी फ्याक्टर र रिस्कलाई पनि ध्यान दिन्छ। Reflect in share price, share प्राइसमा प्रतिनिधित्व हुन्छ अरे। भन्न खोजेको कम्पनीको जुन भ्यालु म्याक्सिमाइजेसन भएको कुरा सेयरमा बढ्छ अरे। यसको मतलब कम्पनीले जब चाहिँ कम्पनीको चाहिँ नेट प्रेजेन्ट भ्यालु, कम्पनीको हामीले नेट प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्दाखेरि पोजिटिभ नेट प्रेजेन्ट भ्यालु आयो भने पोजिटिभ नेट प्रेजेन्ट भ्यालु आउने बित्तिकै अटोमेटिक कम्पनीको सेयरको प्राइस बढ्छ अरे। रेड्युस स्टेक होल्डर कन्फ्लिक्ट, यसले स्टेक होल्डरको कन्फ्लिक्ट, स्टेक होल्डर बिचको द्वन्द्व पनि यसले घटाउँछ अरे। जस्तै यसले के गर्छ, सोसाइटीलाई के, सोसाइटीको द्वन्द्व कसरी घटाउँछ यसले, सोसाइटीलाई चाहिँ सम्पूर्ण रिसोर्सेसहरू चाहिँ इफिसियन्ट रूपमा चाहिँ उसले के गर्छ, एलोकेट गरिदिन्छ। भन्न खोजेको सोसाइटीलाई चाहिने कुराहरू, जे जे कुरा सोसाइटीलाई चाहिने हो त्यो इफिसियन्ट रूपमा सोसाइटीमा प्रोभाइड गरिदिएको हुन्छ, जसले गर्दाखेरि सोसाइटीमा कन्फ्लिक्ट रहँदैन। अर्को कस्टमरको पनि यसले कन्फ्लिक्ट घटाइदिन्छ। कस्टमरलाई भनेको त के हुन्छ, लो कस्टमा हाई क्वालिटीवाला प्रोडक्ट चाहिने हो, त्यही भएर कस्टमरलाई लो कस्टमा हाई क्वालिटीवाला गुड्स प्रोभाइड गरिदिन्छ। त्यसले गर्दाखेरि कस्टमरलाई पनि यसले के गरिदिन्छ, उनीहरूको चाहिँ तपाईँको चाहिँ विभिन्न यहाँ छिटो अब कस्टमरको अरूसँग चाहिँ तपाईँको यहाँ कन्फ्लिक्ट हुँदैन। इम्प्लोइ कर्मचारीले के चाहन्छन्? कर्मचारीले चाहिँ आफ्नो जागिरको चाहिँ लङ टर्मसम्म इन्स्योर होस् भन्ने कुरा चाहन्छन्, होइन? अनि उनीहरूले पाउने पारिश्रमिक पनि एकदम फेयर होस् भन्ने चाहन्छन्। त्यो कुरा पनि यसले पुरा गरिदिन्छ यो गोलले। अर्को क्रेडिटर्स भनेको हामीलाई लोन दिने मान्छे हो। अब क्रेडिटर्सलाई लोन दिँदाखेरि पनि, लोन दिने मान्छेलाई पनि कम्पनीले आफूले कमाएको नाफाबाट आफूले डिभिडेन्ड बाँड्नुभन्दा पहिला नै स्टेक होल्डरलाई पनि ब्याजहरू तिर्दिन्छ, जसले गर्दाखेरि पनि के गर्छ भन्दाखेरि क्रेडिटर्सहरूलाई पनि यसले कुनै पनि समस्या पार्दैन। त्यही भएर विभिन्न स्टेक होल्डरमा सिर्जना हुने कन्फ्लिक्टहरू पनि यसले रिड्युस गर्छ, हटाइदिन्छ। त्यही भएर यो पनि के हो, यो भ्यालु म्याक्सिमाइजेसन गोल राम्रो मानिन्छ, ठिक छ। ल अब तपाईँलाई प्रोफिट म्याक्सिमाइजेसन गोल र भ्यालु म्याक्सिमाइजेसन गोल बिचको फरक छुट्याउ भनौँ भने यो टेबलमा आफै हेरिदिने, सर र बुझिहाल्नुहुन्छ। यो मिनिङ भनेको भइहाल्यो। प्रोफिट म्याक्सिमाइजेसन गोलले focus on increasing the firm's total profit, कम्पनीको प्रोफिट बढाउन फोकस गर्छ। भ्यालु म्याक्सिमाइजेसन गोलले चाहिँ केलाई फोकस गर्छ? सेयर होल्डरको वेल्थ बढाउन फोकस गर्छ। अब्जेक्टिभ भनेको प्रोफिट म्याक्सिमाइजेसन गोल चाहिँ सर्ट टर्म ओरिएन्टेड हुन्छ, यो लङ टर्म ओरिएन्टेड हुन्छ। अनि अर्को भनेको टाइम भ्यालु अफ मनीलाई do not consider, ignore गर्छ यसले। अर्कोले भनेको टाइम भ्यालु अफ मनीलाई कन्सिडर गर्छ, होइन? अर्को भनेको तपाईँलाई बेसिस अफ डिसिजन, डिसिजन लिने आधार एकाउन्टिङ प्रोफिटको आधारमा डिसिजन लिन्छ यसले। अर्को भ्यालु म्याक्सिमाइजेसन गोलले क्यास फ्लोको आधारमा डिसिजन लिन्छ। रिस्क फ्याक्टरलाई इग्नोर गर्छ प्रोफिट म्याक्सिमाइजेसन गोलले। अर्को रिस्क र क्वालिटी फ्याक्टरलाई नै ध्यान दिन्छ भ्यालु म्याक्सिमाइजेसन गोलले। यो क्लियरिटीको विषयमा क्लियरिटी छैन, भेग छ यो, भेग छ यो, भेग छ यो, अस्पष्ट छ यो profit maximization goal. Value maximization goal चाहिँ क्लियर पनि छ। अर्को फोकस भनेको प्रोफिटको एमाउन्ट बढाउने, क्वान्टिटी अफ प्रोफिटमा फोकस गरेको छ प्रोफिट म्याक्सिमाइजेसन गोलले। अर्कोले क्वालिटी अथवा टाइम एन्ड सर्टेन्टीमा फोकस गरेको छ, होइन, क्वालिटीमा फोकस गरेको छ। ल यो हेरिहाल्नुहुन्छ आफैले पनि, इङ्ग्लिसबाट छ, पछाडिबाट नेपालीबाट पनि छ। सर र हेर्नुहोस्, सर र हेर्नुहोस्। च्याप्टर 1 को यिनी हुन्, च्याप्टर 1 को यिनी हुन्। र थ्योरी भनेकोले धेरैजना साथीहरू निस्केर हिँडिसकेको। यसरी कहाँ हुन्छ त है साथी हो, यस्तो पनि हुन्छ। ल च्याट गरौँ बोलौँ, ल च्याट गरौँ बोलौँ, अनम्युट गरिदिएको छु सर भन् तपाईँहरू के हुनुहुन्छ? हजुर भन्नु न। एकैछिन एकैछिन बस्नु न, म पहिला यहाँको किन रेकर्ड भिडियो मैले कटाएको छुइनँ कि यो यता च्याप्टरको सकेर अरू बाँकी भएको कुरा अनि म गर्छु। ल ल यो आजको टपिकसँग सम्बन्धित चाहिँ सोध्नु त। जहिले पनि हामीले भ्यालु म्याक्सिमाइजेसन प्रिफर गर्नुपर्छ। अब भ्यालु प्रोफिट म्याक्सिमाइजेसन भनेको पहिला पहिला चाहिँ थोरै क्यापिटल हुँदाखेरि जब मान्छेले एकलौटी व्यवसाय गर्थे, सोल ट्रेडिङ फर्महरू चलाउँथे, त्यतिखेर मात्रै यो त्यस्ता कम्पनीलाई मात्रै यो उपयुक्त हुन्छ। आजभोलि सबै कम्पनी कर्पोरेसनको फर्ममा दर्ता भएको हुन्छ। कर्पोरेसनको फर्ममा चल्दाखेरि सबैको उद्देश्य भनेको भ्यालु म्याक्सिमाइजेसन गर्ने हुन्छ। हामीले चुज गर्दाखेरि भ्यालु म्याक्सिमाइजेसनबाट चुज गर्ने। अब तपाईँलाई क्वेसनले चाहिँ किन चाहिँ प्रोफिट म्याक्सिमाइजेसन भन्दा भ्यालु म्याक्सिमाइजेसन राम्रो हो भनेर क्वेसनले सोध्यो भने हामीले अहिले यो भ्यालु म्याक्सिमाइजेसनको बारेमा यो लेख्यौँ नि। सपोज क्वेसनले प्रोफिट म्याक्सिमाइजेसन भन्दा भ्यालु म्याक्सिमाइजेसन उद्देश्य किन राम्रो हो भनेर सोध्यो भने नि यो पोइन्टहरू लेख्नुपर्छ। ल यो argument for value maximization goal, value maximization गोलका argument भनेको भ्यालु म्याक्सिमाइजेसन गोलको बारेमा राम्रा तर्कहरू, भ्यालु म्याक्सिमाइजेसन गोलको पक्षमा तर्कहरू भन्न खोजेको, उसको पक्षमा राम्रो तर्क भन्न खोजेको है। Value maximization goal profit maximization goal भन्दा भ्यालु म्याक्सिमाइजेसन गोल किन सुपेरियर हो भनेर सोधिदिन सक्छ। त्यो हुँदाखेरि तपाईँलाई यो भ्यालु म्याक्सिमाइजेसन गोलको जुन आर्गुमेन्ट भनेर हामीले लेखेका छौँ नि 5वटा पोइन्ट, यसलाई मजाले लेखिदिने भइहाल्छ। त्यो सुरुमा त तपाईँलाई सपोज क्वेसनले भ्यालु म्याक्सिमाइजेसन गोल चाहिँ प्रोफिट म्याक्सिमाइजेसन गोल भन्दा किन सुपेरियर छ भनौँ भने सिधै यो पोइन्ट लेख्न थाल्ने होइन, दुई लाइन प्रोफिट म्याक्सिमाइजेसन गोलको बारेमा लेख्ने, अनि भ्यालु म्याक्सिमाइजेसन गोलको बारेमा लेख्ने, प्रोफिट म्याक्सिमाइजेसन गोल पनि राम्रो हुँदाहुँदै प्रोफिट म्याक्सिमाइजेसन गोलभन्दा भ्यालु म्याक्सिमाइजेसन गोल राम्रो छ, विभिन्न फ्याक्टरले चाहिँ भ्यालु म्याक्सिमाइजेसन गोल सुपेरियर हो भन्ने कुरा प्रुभ गरेको छ। विशेष गरी यी आर्गुमेन्टहरूले गर्दाखेरि चाहिँ भ्यालु म्याक्सिमाइजेसन गोल सुपेरियर छ भनेर भन्ने अनि यी पोइन्टको बारेमा व्याख्या गर्नुपर्छ। र कुन चाहिँ चुज गर्नु तिमीलाई, जस्तै तपाईँलाई प्रोफिट म्याक्सिमाइजेसन गोल कि भ्यालु म्याक्सिमाइजेसन गोल चाहिँ राम्रो लाग्छ, कुन चुज गर्नुहुन्छ भनेर यस्तो अप्सन सोध्यो भने पनि तपाईँलाई त नाफा बढी कमाउनु नै ठिक होला, तपाईँलाई सेयर होल्डरको वेल्थसँग मतलब नै भएन भन्ने मनमा छ भने पनि त्यो चुज गर्ने होइन, भ्यालु म्याक्सिमाइजेसन नै चुज गर्ने हो है। तपाईँलाई नाफै हेर्न मन लाग्छ, तपाईँलाई सेयरको भ्यालुसँग वास्तै छैन, तपाईँलाई सेयर भन्ने चिजसँग वास्तै छैन भने पनि म प्रोफिट म्याक्सिमाइजेसन चुज गर्छु भन्न मिल्दैन। किन? प्रोफिट म्याक्सिमाइजेसन गोल चाहिँ अब अहिलेको दुनियाँभन्दा टाढा गइसक्यो, उसले टाइम भ्यालु अफ मनी नै बराबरी वास्तै गर्दैन। त्यसले आजको 100 रुपियाँ र 10 वर्ष पछाडिको 100 रुपियाँ एउटै हो भनिदिन्छ, त्यस्तो त हुँदैन नि त। त्यो त हाम्रो त फरक हुन्छ, टाइम चेन्ज हुँदै गए पछाडि त्यो पैसाको भ्यालु पनि चेन्ज हुँदै हुँदै नै जान्छ होइन। त्यही भएर प्रोफिट म्याक्सिमाइजेसन गोलले अहिलेको संसारमा एक्जिस्ट गर्नै सक्दैन, अहिले संसारका मापदण्डहरूले पुरा गर्नै सक्दैन। त्यही भएर वेल्थ म्याक्सिमाइजेसन गोल नै हामी एक्सेप्ट गर्नुपर्छ। अनि अरू खै त एउटा मात्रै क्वेसन। ल अब टाइम तपाईँहरूलाई म डिभिडेन्ड डिसिजन भनेको चाहिँ कम्पनीको म्यानेजरले चाहिँ डिभिडेन्ड तिर्ने कि नतिर्ने, किनभने सधैँभरि डिभिडेन्ड तिर्छ भन्ने पनि हुँदैन, नाफा कमायो भने मात्रै डिभिडेन्ड तिरिन्छ, नत्र भएदेखि तपाईँको डिभिडेन्ड तिरिँदैन होइन। म्यानेजरले चाहिँ कम्पनीले चाहिँ सेयर होल्डरलाई डिभिडेन्ड तिर्ने कि नतिर्ने, यदि डिभिडेन्ड तिर्यो भने कुन डिभिडेन्ड तिर्ने पनि विभिन्न पोलिसी छ। भरे हामी तिनवटा पोलिसीको बारेमा हामी पढ्छौँ, त्यो च्याप्टर नम्बर 10 मा छ तपाईँको। डिभिडेन्ड तिर्दा पनि कुनै पनि कुन पोलिसीद्वारा चाहिँ डिभिडेन्ड तिर्ने त, यो विषयमा चाहिँ म्यानेजरले गर्ने डिसिजनलाई चाहिँ डिभिडेन्ड डिसिजन भनिन्छ है। डिभिडेन्ड तिर्ने कि नतिर्ने है, सेयर होल्डरलाई डिभिडेन्ड पे गर्ने कि नगर्ने, यदि डिभिडेन्ड पे गर्यो भने कुन पोलिसीद्वारा डिभिडेन्ड पे गर्ने त, यसको बारेमा पनि त डिसिजन लिनुपर्ने हुन्छ नि त हो। योसँग सम्बन्धित म्यानेजरले डिसिजन लिन्छ भने त्यसलाई डिभिडेन्ड डिसिजन भनिन्छ। ल 12 मार्क्स यति टपिक्स भन्दा बाहिर कुनैबाट आउँदैन, ल यही टपिक्स भित्रबाट आउँछ, आज जति पढाएँ त्यति टपिक्स भित्रबाट आउँछ। ल अब म सागरको क्वेसनमा गएँ कि कसको क्वेसनमा, अघि मलाई कसले के के भन्दै हुनुहुन्छ ल भन्नुहोस्, खै कुनमा कति ल्याएँ कुनमा के के भन्दै हुनुहुन्थ्यो ल भन्नु त, अब चाहिँ सुन्छु तपाईँहरूको कुरा।